रावावेशी खोटाङ जिल्लाकै सबैभन्दा बढी धान उत्पादन हुने ठाउँ भनेर चिन्न सकिन्छ। यहाँको मुख्य खेती भनेको धान, मकै, तोरी, गहुँ हो। सम्म र फराकिला ठाउँहरू, साथमा रावा खोला, त्यही भएर पनि हुन सक्छ रावावेशी नाम हुन गएको। लहरै मिलेर बसेका खेतका गराहरू मिलेको भूबनोटको कारण निकै लोकप्रिय छ यो ठाउँ। आजको हाम्रो यस भिडियो यही रावावेशी सेरोफेरोको हुनेछ। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट करिब 30-35 किलोमिटरको दूरीमा रहेको छ रावावेशी। आजको हाम्रो गन्तव्य रहनेछ रावावेशीसम्मको। दिक्तेल बजारबाट करिब 9 किलोमिटरको दूरीमा रहेको छ मुडे। हामी मुडे हुँदै अगाडि बढ्नेछौँ। हामी मुख्य हाइवेलाई छोडी दायाँपट्टिको बाटो लिई अघि बढ्नेछौँ। यहाँबाट अघि भने कालोपत्रे सडक भने छैन, कच्ची धुलो बाटो हुँदै ओह्रालो झर्छौँ हामी।
बहिनी पनि नाच ल।
यो हो रावावेशी गाउँपालिका, जुन एउटा खोटाङ जिल्लाकै नमुना पालिकाको रूपमा पनि चिन्न सक्छौँ हामी। धेरै विशेषताहरूले भरिपूर्ण यो स्थान। पहिलो विशेषताको रूपमा रहेको छ धान खेती। धान खेती हिउँदे बर्खे गरी दुई बाली हुने गर्छ यस ठाउँमा। सोचेभन्दा राम्रो धान उत्पादन हुने भएकोले यहाँका स्थानीयहरू पहिलो प्राथमिकता भने धानलाई दिन्छन्। जति हेर्दा पनि आँखै नअघाउने धानका खेतहरू, खेतमा झुलेका धानका बालाहरूलाई हेर्दा यस्तो लाग्छ हाम्रो देश कृषि प्रधान देश भनेर त्यसै भनिएको होइन। यहाँ बैंक र अस्पताल दुवैको राम्रो सुविधा देख्न सक्छौँ हामी। यहाँबाट खोटाङकै ऐँसेलु खर्क हुँदै सोलुखुम्बुसम्म पुग्न सकिन्छ।
ल हामी छौँ अहिले चाहिँ रावावेशी यो गाउँपालिकाको यो ठाउँलाई चाहिँ कुबिन्डे पनि भन्दो रहेछ, हरमटार पनि भन्दो रहेछ। अनि यहाँ चाहिँ एउटा पार्क जस्तो पनि रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ है। के पार्कको नाम चाहिँ के रहेछ भने मदन भण्डारी स्मृति पार्क रहेछ। यो पार्कको नाम चाहिँ सानो चिटिक्कको बनाएको रहेछ। यो पिपलको रुखमुनि छ, एकदम ठुलो पिपल छ यहाँ चाहिँ। जे होस् यो अब जाडो सिजन भन्दा पनि गर्मीको बेला चाहिँ एकदम यहाँनिर शीतल हुन्छ, बस्नलाई चाहिँ एकदम आनन्द हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यसो हेर्दाखेरि दामी छ पिपल है। अनि यहाँ फुलहरू रोपेर टक्क बनाएको रहेछ। यो चाहिँ रावावेशी गाउँपालिका 1 कुबिन्डे हरमटार भन्दो रहेछ यो ठाउँलाई चाहिँ। अब यहाँदेखि उँधो गयो भने चाहिँ खोला रावा खोला पुगिन्छ। अब रावा खोलाको पनि तपाईँहरूलाई केही अरू दृश्यहरू चाहिँ हामी देखाउनेवाला छौँ तपाईँहरूलाई, अब हेर्दै जाउँ है।
यहाँको अर्को विशेषता हो फलफुल उत्पादन। यहाँ आँप, लिची, केरा, भुइँकटहर जस्ता फलफुलहरू प्रशस्त मात्रामा पाउन सकिन्छ।
माथिबाट हेर्दा सुन्दर सम्म र फराकिलो देखिने यस ठाउँ छेउबाट बग्ने रावा खोलाले अझ सुन्दरता थपिदिएको छ। त अहिले भने चाहिँ हामी ठ्याक्कै रावा खोलाको पुलमा आइसकेका छौँ होइन। रावा खोला यही हो खोला चाहिँ, अनि पुल रावा खोलाको पुल यही हो। यहाँबाट चाहिँ उता चाहिँ यता ऐसेलु खर्क जान्छ यो बाटो, अनि यता माथि पनि जान्छ यता गाउँतिर पनि। यहाँ चाहिँ माछा मारेर यहाँ चाहिँ बिक्री माछाहरू पनि बेच्छ, अनि माछा बनाएर यसो होटल सोटलहरू खाजा खाना के के को लागि बनाएको हो। अहिले भने चाहिँ हामी चाहिँ ठ्याक्कै रावा खोलामा आइसकेको छौँ। तपाईँसँग देख्न सक्नुहुन्छ यता रावा खोला छ, यो चाहिँ हेर्न सक्नुहुन्छ माछा पासो यो तरिकाले पार्ने हो माछा चाहिँ यहाँनिर।
By your side. Just stay, just stay.
यसरी पार्ने हो है गाइज माछा चाहिँ चटसँगले। अहिले चाहिँ म चाहिँ यहाँ आएको छु, यो भित्र माछा कसरी पार्छ भनेर है। यो चढेर आएको हामी चाहिँ यस्तो छ यहाँ चाहिँ गाइज कस्तो आम्मा यार। यो माछाहरू यो उफ्रेर यता आइपुग्छ क्या यहाँनिर। यी एउटा यहाँ आइसक्यो, यी आइसक्यो, यी एउटा। ओइ, ओइ, ओइ। धेरै पछिको मेहनतपछि हामीले यति माछा निकाल्न सफल भएको छौँ।
हो, धेरै
र ल्वात ल्वात उन्ने हो, त्यस्तो आउने रहेछ नि त।
टाउकोमा पनि
तुन्ने नै यस्तो यस्तोमा हो नि त।
पहिला त उतासम्म घुम्न गइन्थ्यो नि दाइहरू, अहिले यहाँ सब नयाँ नयाँ।
सो त्यही नै हो साथीहरू होइन। अहिले भनेको चाहिँ हामीले ठ्याक्कै रावा खोलामै छौँ होइन। साइडमा रावा खोला बगिरहेछ, म चाहिँ यहाँ बसिरहेको चट्टसँगले। अनि त्यही हो, मैले भनिसकिहालेँ रावा खोलाको विशेषता भनेको माछा लोकल माछा क्या, त्यो रावा खोलामा पाउने खोलाको माछा अर्कै छुट्टै हुन्छ होइन। अनि त्यो माछा पाउने यो खोलाको विशेषता हो। तर अहिले चाहिँ धेरै कम भइसक्यो यहाँनिर माछा पाउन पनि होइन। अनि पहिलाको तुलनामा चाहिँ धेरै कम माछा पाउँछ यो ठाउँमा, यो खोलामा। पहिला चाहिँ यस्तो पाउँथ्यो अरे यो खोलामा माछा होइन, यहाँको मान्छेहरूले पनि भन्थ्यो। पहिला पहिला चाहिँ बुढापाकाहरू अब खोला तर्दाखेरि खुट्टाले माछा किच्थ्यो अरे क्या, त्यस्तो हुन्थ्यो अरे माछा। तर अहिले चाहिँ धेरै पहिलाको तुलनामा धेरै माछा घटी पाउनु छोडेछ यो ठाउँमा। अनि त्यसको मुख्य कारण भनेको चाहिँ अहिले चाहिँ के हुन्छ भने यो त्यो विद्युत जोडेर एउटा लाउँछ नि करेन्ट कि के भन्छ नि, त्यो विद्युत उपकरण हो, त्यसबाट चाहिँ माछा मार्दो रहेछ धेरै यहाँको मान्छेहरूले चाहिँ यहाँतिर लुकीछिपी गरेर होइन। अनि त्यही भएर पनि माछा चाहिँ धेरै घटेको रहेछ क्या। अनि त्यो करेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले माछा खोलामा लगायो करेन्ट होइन, त्यसले चाहिँ ठुलो मात्र मर्दैन क्या, त्यो मसिनो माछाको भुरादेखि लिएर अन्डाहरू पनि सबै तहस नहस हुँदो रहेछ। अनि त्यही भएर पनि माछा धेरै लोप भइसकेको छ यो खोलामा चाहिँ अहिले चाहिँ होइन, पहिलाको तुलनामा। अघि आउँदाखेरि मैले बाटोमा त्यहाँ पर पनि देखेँ, त्यहाँनिर पसलहरू छेउमा छेउ यहाँ छेउछाउमा पसलहरू बनाएको छ, त्यहाँ माछाहरू बेच्छ हल्का फुल्का होइन। अनि त्यहाँ चाहिँ मैले माछाहरू देखिनँ क्या, ताजा माछाहरू चाहिँ देख्दै देखिनँ, आलो माछाहरू चाहिँ पहिलादेखि सुकाएको सुकुटीहरू मात्रै राखिरहेछ। अनि त्यही हो, अहिले भनेको चाहिँ यो खोलामा चाहिँ आलो माछा पाउनु चाहिँ निकै गाह्रो हुँदो रहेछ। त्यही हो मुख्य कारण भनेको त्यही हो। अब यस्तो चिजहरू चाहिँ हामीले जोगाउनु पर्ने, तर हामीले चाहिँ सक्दै जाँदैछौँ क्या। अब यही नै थियो होइन। अब मैले चाहिँ रावावेशी गाउँपालिका यो होल रावावेशीको चाहिँ हल्का फुल्का मैले एउटा के भन्छ एक्सप्लोर गरिदिएको छु। यस्तो यस्तो ठाउँ छ, यस्तो यस्तो ठाउँमा यो ठाउँमा चाहिँ यस्तो यस्तो पाउँछ, यो ठाउँमा चाहिँ यो हुन्छ, यो खेती हुन्छ, यो चिजहरू पाउँछ भनेर चाहिँ हल्का फुल्का मैले देखाउने कोसिस सानो प्रयास गरेको छु। कृपया भिडियो कस्तो लाग्यो तपाईँहरूले होइन प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने जरुर च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। अनि छिट्टै नै फेरि नेक्स्ट भिडियो लिएर आउनेछौँ। Bye bye.